रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 40,000 नाग्यो। पछिल्लो 24 घण्टामा 1062 जना संक्रमण मुक्त, 1459 जना संक्रमित थपिए। स्वदेशमा काम नपाएपछि वैदेशिक रोजगारीबाट फर्केकाहरू पुनः श्रम स्वीकृति लिन थाले। एक महिनाभित्र विदेशमा अलपत्र कामदारलाई उद्धार गरिसक्ने मन्त्री यादवको दावी। चीनद्वारा कोरोना भाइरस महामारी नियन्त्रणका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीको सूची माग। भारत सरकारद्वारा गम्भीर अवस्थाका संक्रमितको उपचारमा आवश्यक 2000 थान रेमडेसिभिर औषधि प्रदान। परीक्षणकै क्रममा रहेको कोरोना भाइरस विरुद्धको खोप अग्रपंक्तिमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई लगाउन युएई सरकारद्वारा अनुमति प्रदान। र सवारी दुर्घटनामा घाइते क्रिकेटर ललित सिंहको शल्यक्रिया आज भएन। कलेजोको खराबीले शल्यक्रिया सर्यो, स्वास्थ्य अवस्था भने सुधारोन्मुख। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालमा हालसम्म 40,000 बढी कोरोना मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो समय संक्रमण मुक्त हुनेको दर बढ्दै गएको जानकारी दिँदै हालसम्म कुल संक्रमित मध्ये 40,638 जना कोरोना मुक्त भएको बताउनुभयो। यो कुल संक्रमितको 71.5% हो। पछिल्लो 24 घण्टामा मात्र 1062 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1459 जनामा कोरोना भाइरसको संक्रमण देखा परेको छ। यो हालसम्म देखिएको संक्रमण संख्यामा एकै दिन देखिएको सबैभन्दा बढी हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 676 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 555, भक्तपुरमा 86 र ललितपुरमा 35 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 56,788 पुगेको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 15,779 रहेको छ। पछिल्लो 24 घण्टामा मुलुकभरका विभिन्न प्रयोगशालाहरूमा 10,375 जनाको पीसीआर परीक्षण गरिएको छ। हालसम्म 8,61,780 जनाको पीसीआर परीक्षण गरिएको छ। संस्थागत आइसोलेसन 8,139 जना र होम आइसोलेसनमा 7,640 जना रहेका छन्। देशभर 7,250 जना क्वारेन्टिनमा रहेका छन्। विभिन्न अस्पतालमा 28 जनाको भेन्टिलेटरमा उपचार र 174 जना आइसियुमा उपचाररत छन्। मोरङ, सुनसरी, सर्लाही, रूपन्देही, चितवन, काठमाडौँ, भक्तपुर र ललितपुरमा 500 भन्दा बढी संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोलुखुम्बु, म्याग्दी, मुगु, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा कोरोना भाइरसको संक्रमण शून्य छ।
पछिल्लो 24 घण्टामा थप 12 जनाको संक्रमणका कारण ज्यान गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रेस ब्रिफिङमा 4 महिला र 7 पुरुषको मृत्यु भएको प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको थियो। पोखराको मणिपाल शिक्षण अस्पतालमा कोरोना संक्रमण पुष्टि भएका एक पुरुषको पनि मृत्यु भएको प्रदेश निर्देशनालयले जनाए पनि मन्त्रालयले यसको औपचारिक जानकारी भने दिन बाँकी छ। मन्त्रालयका अनुसार मृत्यु हुनेमा काठमाडौँका 96 वर्षीय पुरुष, 86 वर्षीय महिला, 66 वर्षीय पुरुष, 34 वर्षीय पुरुष, सर्लाहीका 64 वर्षीय पुरुष, सिराहाका 35 वर्षीय महिला, बाराका समान 55 वर्षका एक महिला र पुरुष, मकवानपुरका 61 वर्षीय पुरुष, रूपन्देहीकी 64 वर्षीय महिला र कपिलवस्तुका 58 वर्षीय पुरुष रहेका छन्। पोखराको मणिपाल शिक्षण अस्पतालमा कोरोना संक्रमण पुष्टि भई उपचाररत 70 वर्षीय वृद्धको मृत्यु भएको छ। क्यान्सर रोगबाट पीडित उनको पोखराकै मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यो सँगै मृत्यु हुनेको संख्या 372 पुगेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमणका कारण विश्वमै आर्थिक मन्दी छाएको बेला स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने थुप्रै कार्यक्रमहरू घोषणा भए पनि कार्यान्वयन नहुँदा ठूलो संख्यामा नेपाली कामदार पुनः वैदेशिक रोजगारीमा जान थालेका छन्। स्वदेशमा अवसर नदेखेर भारत तथा तेस्रो मुलुक जाने नेपालीको संख्या पछिल्लो समय बढ्दै गएको हो। सरकारले आफ्ना नागरिकलाई स्वदेशमै रोक्ने ठोस कार्यक्रम नल्याउँदा र ल्याएका कार्यक्रमको समेत प्रभावकारी कार्यान्वयन नगर्दा वैदेशिक रोजगारबाट फर्किएका र फर्कन चाहने नेपालीमा अन्यलता बढ्दै गएको छ।
ठूलो संख्यामा वैदेशिक रोजगारीमा रहेका नेपाली कोरोना संक्रमणको महामारीपछि स्वदेश फर्कने अनुमान गर्दै स्वदेशमै रोजगारीलाई प्राथमिकता राखेर तीनै तहका सरकारले चालू आर्थिक वर्षको बजेट ल्याए। तर बजेट कार्यान्वयन हुन नपाउँदै ठूलो संख्यामा नेपाली पुनः वैदेशिक रोजगारीमा जान थालेका छन्। विशेष गरी विभिन्न नाका हुँदै भारत जानेको संख्या बढ्दो छ। श्रम स्वीकृति र अन्तर्राष्ट्रिय उडान खुलेसँगै रोजगारीका लागि तेस्रो मुलुक जानका लागि श्रम स्वीकृति लिनेको संख्या पनि क्रमशः बढ्दै गएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल।
पुनः श्रम स्वीकृति चाहिँ हामीले असार 18 गतेदेखि नै खोलेको हो। त्यो पुनः श्रम स्वीकृति चाहिँ पछि चाहिँ अहिलेसम्म लगभग 6000 को हाराहारीमा मानिसहरूले लिएर गइ पनि सकेका छन्। झन्डै दिनको 150-200 को हाराहारीमा मानिसहरूले पुनः श्रम स्वीकृति लिएर गइरहेछन्। अब नयाँ श्रम स्वीकृतिमा संस्थागत भन्दा पनि अहिले चाहिँ व्यक्तिगत श्रम स्वीकृतिहरू अहिले धेरै गइराखेको छ। अब संस्थागत श्रम स्वीकृतिको लागि चाहिँ यो मार्च महिनाभन्दा अगाडि रोकिएका केही श्रम स्वीकृतिहरू प्रोसेसमा छन् र नयाँ डिमान्डहरू त अहिले कुनै देशहरूबाट पनि नयाँ डिमान्ड आएको छैन।
हाल अन्तर्राष्ट्रिय श्रम बजारमा कति नेपाली छन् भन्ने यकिन विवरण नेपाल सरकारसँग छैन। तर भारतमा समेत गरी 45 लाख हाराहारीमा नेपाली वैदेशिक रोजगारीमा रहेको हुन सक्ने विभिन्न अध्ययनले देखाएका छन्। तीमध्ये कोरोनाका कारण अनुमान गरिएको भन्दा निकै कम 3 लाख हाराहारी मात्रै स्वदेश फर्किए पनि रोजगार सुनिश्चित नभएपछि अन्यलमा छन्। आप्रवासन तथा श्रम विज्ञ रामेश्वर नेपाल।
दुबई लगायतका ठाउँहरूमा कोरोनाको जुन संक्रमण छ त्यो झन् पछिल्लो समयमा बढ्दो गतिमा गइरहेको बेलामा चाहिँ भारतभन्दा तेस्रो मुलुकमा पनि जानेहरूले चाहिँ श्रम स्वीकृति लिने क्रम चाहिँ सुरुवात भएको देखिन्छ र त्यो बिस्तारै बढ्दो क्रममा गएको देखिन्छ। भारतमा त्यत्रो हन्डर खाएर चाहिँ 15 दिनसम्म हिँडेर चाहिँ बल्ल बल्ल स्वदेश आइपुगेकाहरू र त्यो कथा व्यथा चाहिँ देखेका जानेका बुझेका मान्छेहरू पनि उतैतिर जानु भनेको चाहिँ के भने चाहिँ सरकारले लिएर आएको कार्यक्रमहरू चाहिँ यो प्रभावकारी हुँदैन, यसले हामीलाई मद्दत गर्दैन भनेर विश्वास टुटेकै अवस्थाको कारणले गर्दाखेरिमा चाहिँ यो परिणामहरूमा चाहिँ पुग्न गएको अवस्था हो।
कोरोना संक्रमणका कारण हालसम्म विश्वमा 40 करोड़ बढीले रोजगारी गुमाएको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को प्रतिवेदनले देखाएको छ। कोरोना महामारी बढ्दै गएकाले श्रम क्षेत्रमा थप प्रभाव पर्ने अनुमान गरिएको छ। यस्तो अवस्थामा रोजगारी गुमाएका र कोरोनाका कारण अप्ठ्यारो अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउन त सकिएको छैन नै, सीमित संख्यामा फर्किएकाका लागि पनि अवसर सृजना गर्न नसक्नुले सरकारी अकर्मण्यता छल्किएको लामो समयदेखि आप्रवासनको क्षेत्रमा काम गर्दै आएको नेपाल पोलिसी इन्स्टिच्युटका संचालक समिति सदस्य सरोज जोशी श्रेष्ठ बताउँछिन्।
यहाँ ऋण पाइन्छ, यहाँ तालिम पाइन्छ, तपाईँलाई स्वागत छ, तपाईँलाई गाउँपालिकाले स्वागत गर्छ, नगरपालिकाले स्वागत गर्छ, सङ्घीय सरकारको यो भूमिका हुन्छ भनेर एकद्वार प्रणालीमा सूचना खै त पस्केको? मेरो लखर बखर गर्नुभन्दा त बरु एक दिनको भए पनि भोग सार्नलाई चाहिँ हामी जान्छौँ भन्ने हिसाबले गएको छ। यसमा सरकारको अकर्मण्यता देखिन्छ।
सरकार भने अझै पनि वैदेशिक रोजगारबाट फर्किएकालाई रोजगारीको उचित प्रत्याभूति गराउने दावी गर्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता भरतमणि पाण्डे।
सरकारले यो वर्षको निम्ति रोजगारसँग सम्बन्धित धेरै कार्यक्रमहरू स्वीकृत गरेका छ, जस अन्तर्गत कामको लागि खाद्यान्न, प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका अन्य निकायहरूसँग, विशेष गरी उद्योग मन्त्रालयसँग सम्बन्धित रहेका, शिक्षा मन्त्रालयसँग सम्बन्धित, कृषि मन्त्रालय लगायत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित कार्यक्रमहरूले पनि कुनै न कुनै रूपमा स्थानीय तहमा रोजगारी सिर्जना नै गर्ने नै हो। त्यसकारण त्यो रोजगारी सिर्जना गर्ने कार्यक्रमहरूमा चाहिँ समन्वयकारी भूमिकाको रूपमा चाहिँ श्रम मन्त्रालयले काम गर्नेछ। हामीसँग प्रत्यक्ष सम्बन्धित भनेको चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको कार्यक्रमहरू हुन्। त्यो कार्यक्रम चाहिँ अहिले कार्यान्वयन चरणमा रहेको छ।
रोजगारी गुमाएर विभिन्न देशबाट फर्किने, स्वदेशमै रोजगारी गुमाउने र श्रम बजारमा आउने नयाँ श्रम शक्तिको अनुमानलाई आधार मान्दा 20 लाख जति रोजगारी सृजनाको आवश्यकता रहेको अध्ययनहरूले देखाएका छन्। रोजगारी गुमाएर विभिन्न देशबाट स्वदेश फर्कने, स्वदेशमै रोजगारी गुमाउने र श्रम बजारमा आउने नयाँ श्रम शक्तिको अनुमानलाई आधार मान्दा 20 लाख जति रोजगारी सृजना आवश्यक रहेको अध्ययनहरूले देखाएका छन्। यस्तो अवस्थामा रोजगारीको अवसर सृजना गर्दै हाल देखिएको संकट समाधान गर्न सरकारले अभिभावकीय भूमिका खेल्नुपर्ने हो। तर कार्यक्रम बनाउने तर कार्यान्वयन पक्ष विगतमा चाहिँ फितलो हुँदा मुलुकको श्रम क्षेत्र मात्र नभई समग्र अर्थतन्त्रमै थप नकारात्मक असर पुग्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले अबको एक महिनाभित्र विदेशमा अलपत्र सबै श्रमिकहरूलाई उद्धार गरिसक्ने दावी गर्नुभएको छ। वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको भर्चुअल कार्यक्रममा मन्त्री यादवले विदेशबाट उद्धार गर्ने कामदारको कोटा नतोकिकनै एक महिनाभित्र समस्यामा परेका सबैको उद्धार गरी स्वदेश फर्काउने बताउनु भएको हो। त्यसका लागि दैनिक 800 जनाको उद्धार गर्ने नीति संशोधन र उद्धार उडान समेत थप्ने विषयमा तयारी भइरहेको उहाँको भनाइ थियो। बेखर्ची श्रमिकहरूलाई वैदेशिक रोजगार कल्याणकारी कोषको रकम प्रयोग गरी फर्काउने विषयमा सम्बन्धित निकायबाट विवरण संकलन भइरहेको जानकारी उहाँले दिनुभयो। कोषबाट कोषको रकमबाट श्रमिकहरूलाई स्वदेश फर्काउने निर्देशिकामा देखिएका बाधा अडचन फुकाउने सन्दर्भमा कूटनीतिक नियोग तथा राजदूतहरू लगायत सम्बन्धित सरकारवालाहरूसँग छलफल तथा सुझाव लिइरहेको मन्त्री यादवको भनाइ थियो। वैदेशिक रोजगारीमा सुरक्षित गन्तव्य मुलुकको खोजी गरिरहेको भन्दै मन्त्री यादवले कोरिया, जापान लगायत सुरक्षित गन्तव्य मुलुकहरूमा रोजगारीका अवसर बढाउने तयारी समेत भइरहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। चीनले नेपालको कोभिड-19 महामारीमा सघाउन आवश्यक पर्ने स्वास्थ्य सामग्रीको सूची माग गरेको छ। बेजिङ स्थित नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेसँगको भेटमा चीनको परराष्ट्र मन्त्रालय अन्तर्गत एसियाली विभाग हेर्ने उपमन्त्री लुओ चौहुईले आज नेपालको महामारीमा अझै सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। यसअघि चीनले नेपाल, पाकिस्तान, अफगानिस्तानसँगको भिडियो कन्फरेन्समा 10 मिलियन अमेरिकी डलर बराबरको सहयोगको प्रतिबद्धता जनाएको थियो। महामारीले नेपालको अवस्थामा गम्भीर असर परिरहेका बेला चीनले ढाडस दिएको राजदूत पाण्डेसँगै भेटवार्तामा सहभागी दूतावासका मिनिस्टर सुशील लम्सालले जानकारी दिनुभयो। नेपालमा महामारी फैलिएदेखि नै चीनले सहयोग गर्दै आएको छ भने नेपालले पनि आफ्नो तर्फबाट सहयोग गरिरहेकोमा दुवै देशले आभार प्रकट गर्दै यसबीचमा आपसी सहयोगलाई अझै द्रुत बनाउने प्रतिबद्धता चीनले दोहोर्याएको छ। यस्तै भेटका क्रममा उपमन्त्री लुओले चिनिया राष्ट्रपति सी चिनफिङको गत वर्ष भएको नेपाल भ्रमणका दौरान भएका सम्झौताहरू कार्यान्वयनमा अग्रसर हुनुपर्ने धारणा राख्नुभयो। सीको नेपाल भ्रमण तथा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका दौरान दूरगामी महत्वका सम्झौताहरू भएका थिए। त्यस क्रममा राजदूत पाण्डेले बीआरआई अन्तर्गतका परियोजनाहरू कार्यान्वयन तथा थप अध्ययन, नेपाल चीन द्विपक्षीय संयन्त्रका बैठकलाई तीव्रता दिनुपर्ने धारणा राख्नुभएको थियो।
यसैबीच भारतले नेपाललाई गम्भीर अवस्थाका कोभिड-19का संक्रमितको उपचारका निम्ति आवश्यक पर्ने रेमडेसिभिर औषधि प्रदान गरेको छ। नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भारत सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई आज 2000 थान सो औषधि उपहार स्वरूप उपलब्ध गराउनु भएको हो। सो क्रममा परराष्ट्र मन्त्री गेवालीले कोरोना महामारी नियन्त्रणमा भारतको सहयोगप्रति आफूहरू खुसी रहेको बताउनुभयो। गेवालीले गत 15 मार्चमा सार्क राष्ट्रका नेता सम्मिलित भिडियो कन्फरेन्समा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना महामारी नियन्त्रण गर्न सार्क राष्ट्रको सहकार्यको आवश्यकता औल्याएको स्मरण रहेको समेत बताउनुभयो। राजदूत क्वात्राले भने आगामी दिनमा पनि सहयोग र सहकार्यलाई निरन्तरता दिइने बताउनुभयो।
कोरोना संक्रमण भए नभएको थाहा पाउन गरिने पीसीआर परीक्षणको शुल्क लिन दिनुको कारण सहित उपस्थित हुन सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले रिट निवेदकले माग गरे बमोजिम अन्तरिम आदेश दिन नपर्ने कारणसहित आगामी असोज 8 गतेको छलफलमा उपस्थित हुन स्वास्थ्य मन्त्रालयलाई भनेको हो। संविधानमै व्यवस्था भएको आधारभूत स्वास्थ्य सेवामा के कति कारणले पैसा लिएर परीक्षण गर्न दिएको त्यसको कारण खुलाउन समेत सर्वोच्चले आदेश दिएको छ। कानुन व्यवसायी लोकेन्द्र ओली र केशरजङ केसीले प्रयोगशालाहरूलाई शुल्क लिएर पीसीआर परीक्षण गर्न दिने सरकारको निर्णय उत्प्रेषणको आदेशले बदर गरी निशुल्क परीक्षणको व्यवस्था गर्न माग गर्दै अस्ति आइतबार रिट दायर गरेका थिए।
सिन्धुपाल्चोकमा पछिल्लो 2 महिनामा मात्र पहिरोबाट 73 जनाले ज्यान गुमाएका छन्। यसपालिको बर्खा सुरु भएदेखि जिल्लाभित्रका विभिन्न स्थानमा खसेको 18वटा ठूला पहिरोमा परी 42 जना अझै बेपत्ता छन्। पहिरोकै कारण सिन्धुपाल्चोकमा मात्र 3297 परिवार विस्थापित भएका छन्। सिन्धुपाल्चोकबाट थप विवरणसहित सहकर्मी कमला पाखरिन।
सिन्धुपाल्चोकमा बाढी र पहिरोको जोखिममा रहेका 3297 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क छ। तर जोखिममा रहेका ती बस्तीमा बसोबास गर्नेहरूलाई अझै पनि कतै स्थानान्तरण गरिएको छैन। कहिले भूकम्प त कहिले बाढी पहिरोको जोखिममा पर्दा पनि तिनै तहका सरकारको उदासीनताले आफूहरू उपेक्षामा परेको गुनासो गर्छन् बाह्रविसे नगरपालिका 7 घुमथाङका बजेर सिंह भण्डारी।
सबै ठाउँ चिरा चिरा परेर चाहिँ आइरहेछ चारैतिर घेरेर। हामी अब त्यहाँ बाँच्न गाह्रो हुन्छ भनौँ न। त्यसको जवाबदेही को हो? हामी स्वयं हो कि प्रतिनिधि हो कि सरकारवाला को हो पनि? त्यही भएर अब हामी त्यहाँको बासिन्दा चाहिँ अन्य ठाउँमा पुनर्स्थापन गर्न आवश्यक देखिन्छ।
बाढी र पहिरोले क्षति पुर्याएको ग्रामीण सडक मर्मत नहुँदा विस्थापित परिवारका लागि त्रिपाल, लत्ता कपडा र अस्थायी शौचालय व्यवस्थापनका लागि आवश्यक सामग्री बोकेर लानुपर्ने बाध्यता छ। केही राहत सामग्री भरियाले बोकाएर र केही हेलिकप्टरबाट ढुवानी गर्दै आएको नेपाल रेडक्रस सोसाइटीका जिल्ला।
शाखा सिन्धुपाल्चोकका प्रतिनिधि कमलचरण कक्षापतिको भनाइ छ।
यो भौगोलिक विकटता भएको ठाउँमा चाहिँ सेनाको हेलिकप्टर मार्फत खाद्य गैर खाद्य सामग्री पुर्याएका छौँ भनेदेखि हाम्रो जिल्लाभरि नै बाटोको अनुकूलता नभएको ठाउँमा चाहिँ स्थानीय स्वयंसेवक परिचालन गरेर प्रभावित समक्ष पुर्याइरहेका छौँ र व्यवस्थापन गरिरहेका छौँ।
बाढी र पहिरोले यति धेरै क्षति पुर्याएपछि सरकारवाला निकाय बल्ल छलफलमा जुटेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार पूर्ण रूपले विस्थापित भएर तत्काल सार्नुपर्ने बस्तीहरूबारे छलफल भइरहेको प्रमुख जिल्ला अधिकारी उमेश ढकाल बताउनुहुन्छ।
जिल्ला विपद व्यवस्थापन समितिले पनि यी सबै अध्ययन गरेर एउटा चाहिँ प्रारम्भिक प्रतिवेदन जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा समिति गठन गरेर माग कलेक्सन गरेर हामीले माथि पठाएको छौँ।
सिन्धुपाल्चोकका अधिकांश बस्ती बलौटे र पुरुवा माटोमाथि बनेका छन्। चट्टान नमिसिएको यस प्रकारको माटो दर्बिलो नहुने हुँदा पहिरोको जोखिम बढेको भूगर्भविदहरूको भनाइ छ। जोखिमबाट बच्न स्थानीय आफै सजग हुनु त पर्छ नै। जनताका अभिभावक तिनै तहका सरकारले पनि भोटका लागि मात्र नभई जनताको सुरक्षामा पनि विशेष चासो दिनु उत्तिकै आवश्यक हुन्छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
कोभिड-19 महामारीकै बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण चारवटा आयोजनाको काम सकिएको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तार योजना अन्तर्गत 300 मिटर धावन मार्ग विस्तार, अन्तर्राष्ट्रिय जहाज पार्किङ स्थल, अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय प्रस्थान हल, अन्तर्राष्ट्रिय आगमन र कभर्ड हल निर्माणको काम सकिएको हो। यी चारवटै आयोजनाको काम संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री भट्टराईले कोभिड महामारीबाट सुरक्षित रहेर सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्डको परिपालना गर्दै सुरक्षित हवाई सेवाको सुनिश्चितताका लागि सबैको सक्रिय सहयोग चाहिने खाँचो औल्याउनुभयो। पर्यटन मन्त्री भट्टराईले विमानस्थलमा थपिएका नयाँ संरचनाले क्षमता विस्तारका साथै सेवाको अत्याधुनिकीकरण, सुरक्षित र भरपर्दो उडानका लागि महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
भारतले प्याजको निर्यातमा तत्कालका लागि प्रतिबन्ध लगाएसँगै नेपालमा यसको मूल्य ह्वात्तै बढेको छ। भारतको वाणिज्य एवं उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार निर्देशनालयले हिजो एक सूचना जारी गर्दै सबै प्रकारको प्याजको निर्यातमा रोक लगाएको थियो। भारतले निर्यातमा रोक लगाएसँगै नेपालमा व्यापारीहरूले प्याजको कृत्रिम अभाव सृजना गरेका हुन्। प्याजको मूल्यमा हिजोको तुलनामा आज करिब 25% वृद्धि भएको छ। व्यापारीहरूले प्याज लुकाएका कारण पनि बजारमा यसको अभाव देखिएको र प्रति किलो 80 रुपियाँभन्दा बढी पुगेको छ।
अब केही समाचार संक्षेपमा। सिन्धुपाल्चोकका विभिन्न नदी किनारबाट अवैध रूपमा उत्खनन गरिएको 35,000 घनमिटर बालुवा जिल्ला अनुगमन समितिले जफत गरेको छ।
नारायणगढ मोगलिन सडक अन्तर्गत इच्छा कामना गाउँपालिका 6 4 किलो नजिक गए राति पहिरो जाँदा अवरुद्ध भएको सडकको पहिरो पन्छाएपछि दुईतर्फी यातायात सञ्चालनमा आएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो कार्यकालमा लोड सेडिङलाई इतिहासमा विलय गराइदिएको बताउनु भएको छ।
दोलखाको तामाकोशी गाउँपालिकाले आफ्ना सबै ओडाका गरी 21,000 जनाको कोरोना बीमा गर्ने निर्णय गरेको छ।
होटल व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै पर्यटकीय स्थल धनकुटाको भेडेटारका व्यवसायी आन्दोलित भएका छन्।
निर्माण सुरु भएको 1.5 वर्ष बितिसक्दा पनि बुटवल नारायणगढ सडक खण्ड 6 लेन विस्तारको काम 1% मात्रै सकिएको छ।
मासिक शुल्कको 75% लिन पाउने गरी रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आफ्नो नगरभित्रका निजी विद्यालयबाट हुने विद्यार्थी सिकाइ सहजीकरणको शुल्क निर्धारण गरेको छ।
र कोरोना संक्रमित बिरामीको उपचारका लागि तोकेका अस्पतालले बिरामी राख्न नमान्दा बिरामीसँगै एम्बुलेन्स चालकले शास्ति बेहोर्नु परेको छ। पाल्पाका 52 वर्षीय एक कोरोना संक्रमितको उपचारका लागि रूपन्देहीको बुटवल भैरहवाका कोभिड अस्पतालले भर्ना नलिएपछि उनले शास्ति खेप्नु परेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पर्साको जगन्नाथपुर गाउँपालिका 5 स्थित सिक्टा खोलामा ब्यारेज निर्माणको विस्तृत अध्ययन प्रतिवेदन DPR स्वीकृत भएको छ। नारायणी सिँचाइ व्यवस्थापन कार्यालयका वीरगञ्जका सूचना अधिकृत सुरेश प्रसाद शाहका अनुसार कार्यालयले ब्यारेजको सर्वे, ड्रइङ र डिजाइन सहितको DPR तयार गरी सिँचाइ विभागमा स्वीकृतिका लागि पठाएकोमा विभागले हालै स्वीकृत गरेको हो। ब्यारेज निर्माणको प्रस्ताव अर्थ मन्त्रालयमा पठाउने र अर्थले बजेट निकासा गरेपछि निर्माणको टेन्डर प्रक्रिया सुरु हुने उहाँले जानकारी दिनुभयो। सिक्टा खोलामा मुहान राखेर ब्यारेज निर्माण भएपछि त्यहाँबाट गण्डक नहरमा पानी झारिनेछ, जसबाट नहरको ब्लक नम्बर 2, 3 र 4 अन्तर्गतका करिब 10,000 हेक्टर जमिनमा बर्खाभरि सिँचाइ सुविधा उपलब्ध हुनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त अरब इमिरेट्स युएले अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मीहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन अनुमति दिएको छ। तेस्रो चरणको परीक्षणमा रहेको भनिएको कोरोना विरुद्धको खोप आपतकालीन प्रयोग गर्नका लागि सरकारले अनुमति दिएको बीबीसीले उल्लेख गरेको छ। तर सो खोपको परीक्षण भने अझै पूरा भएको छैन। युएको राष्ट्रिय आपतकालीन संकट र विपद व्यवस्थापन प्राधिकरणले ट्विटर मार्फत सो खोप उच्च संक्रमणको उच्च जोखिममा रहेका अग्रपंक्तिका डिफेन्स हिरोहरूका लागि उपलब्ध हुने जनाएको छ। प्राधिकरणले खोपको कुनै पनि साइड इफेक्ट नरहेको समेत दावी गरेको छ भने 31,000 स्वयंसेवीमा सो खोप परीक्षण भइरहेको स्पष्ट पारेको छ। विश्वभर हालसम्म करिब 140 भन्दा बढी खोपहरू विकासको प्रारम्भिक चरणमा छन्, तर हालसम्म कुनैले पनि परीक्षण पूरा गरेका छैनन्। यसअघि रुसले गत अगस्तमा विश्वकै पहिलो कोरोना विरुद्धको खोप विकास भएको दावी गरेको थियो। सो खोप समेत अहिले तेस्रो चरणको मानवीय परीक्षणमा छ।
चीनले विकास गरेको कोरोना संक्रमण विरुद्धको खोप आगामी नोभेम्बरको सुरुवातमा बजारमा आउने त्यहाँको संक्रमण रोग नियन्त्रण केन्द्रले जनाएको छ। हाल चीनमा 4वटा खोप तेस्रो चरणको अन्तिम परीक्षण रहेको र तीमध्ये 3वटा आकस्मिक सेवामा खटिनेहरूलाई लगाइएको रोइटर्सले उल्लेख गरेको छ। तेस्रो चरणको परीक्षण सकारात्मक रूपमा अघि बढिरहेको केन्द्रका प्रमुख गुजियन युले बताउनु भएको छ। गत अप्रिलमा आफूले सो खोप प्रयोग गरेको र हालसम्म कुनै नकारात्मक असर नभएको उहाँले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। मोटरसाइकल दुर्घटनामा घाइते राष्ट्रिय क्रिकेट टोलीका सदस्य ललित सिंह भण्डारीको आज गर्ने भनिएको शल्यक्रिया नहुने भएको छ। कलेजोमा खराबी देखिएपछि आजलाई शल्यक्रिया स्थगित गरिएको ग्रान्डी इन्टरनेसनल अस्पतालले जनाएको छ। कञ्चनपुरको झलारीमा आइतबार दुर्घटनामा परेका भण्डारीको हात र खुट्टाको शल्यक्रिया गर्नुपर्ने छ। नेपालगञ्जबाट एयरलिफ्ट गरी काठमाडौँ ल्याइएका भण्डारीलाई ग्रान्डीको आइसियुमा राखिएको छ। यसैबीच क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले आज विज्ञप्ति जारी गर्दै उनको उपचारमा सहयोग गर्न अपील गरेको छ। संघले भण्डारीको उपचारका लागि आर्थिक संकलन अभियान पनि सुरु गरेको जनाएको छ। सिप्यान अध्यक्ष मनिष राज पाण्डे र महासचिव पारस खड्काले विज्ञप्ति जारी गर्दै भण्डारीको उपचारमा कुनै पनि कसर बाँकी नराख्ने उल्लेख गरेका छन्। त्यस्तै राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय क्रिकेट संघ क्यान तथा अन्य सरोकारवालाले भण्डारीको उपचारमा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाएका छन्। क्रिकेट खेलाडीहरूले पनि व्यक्तिगत रूपमा सहयोग गर्ने पूर्व कप्तान खड्काले बताउनुभयो।
इङ्ग्लिस क्लब एस्टन भिल्लाका कप्तान ज्याक ग्रेलिसले क्लबसँगको अनुबन्धन 5 वर्ष थपेका छन्। इङ्ल्यान्डका मिडफिल्डर 25 वर्षीय ग्रेलिसले यो सिजन क्लब छाड्ने हल्ला चलिरहेका बेला उनले एस्टन भिल्लासँग अनुबन्धन थपेका हुन्। ग्रेलिस 8 वर्षको हुँदादेखि नै क्लबमा आबद्ध भएका थिए। उनले सन् 2013-14मा क्लबबाटै सिनियर टोलीबाट डेब्यू गरेका थिए। उनी गत हप्ता मात्रै डेनमार्क विरुद्धको खेलमा इङ्ग्लिस राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए। गत सिजन क्लबलाई प्रिमियर लिगमै रहनका लागि उनले 8 गोल गरेका थिए। त्यो मध्ये पनि अन्तिम खेलमा वेस्ट ह्याम युनाइटेड विरुद्ध 1-1 गोलको बराबरी गर्दा उनैले गोल गरेका थिए। सोही नतिजाका कारण एस्टन भिल्ला प्रिमियर लिगमै कायम रहेको थियो। पछिल्लो समय उनी म्यान्चेस्टर युनाइटेड जाने हल्ला चलेको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 40,000 नाघ्यो। पछिल्लो 24 घण्टामा 1,062 जना संक्रमण मुक्त, 1,459 जना संक्रमित थपिए। स्वदेशमा काम नपाएपछि वैदेशिक रोजगारीबाट फर्केकाहरू पुनः श्रम स्वीकृति लिन थाले। एक महिनाभित्र विदेशमा अलपत्र कामदारलाई उद्धार गरिसक्ने मन्त्री यादवको दावी। चीनद्वारा कोभिड-19 महामारी नियन्त्रणका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीको सूची माग। भारत सरकारद्वारा गम्भीर अवस्थाका संक्रमितको उपचारमा आवश्यक 2000 थान रेमडेसिभिर औषधि प्रदान। परीक्षणकै क्रममा रहेको कोरोना भाइरस विरुद्धको खोप अग्रपंक्तिमा कार्यरत स्वास्थ्यकर्मीलाई लगाउन युएई सरकारद्वारा अनुमति प्रदान। र सवारी दुर्घटनामा घाइते क्रिकेटर ललित सिंहको शल्यक्रिया आज भएन। कलेजोको खराबीले शल्यक्रिया सर्यो। स्वास्थ्य अवस्था भने सुधार उन्मुख। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। प्रिन्स र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।